साथीभित्र पनि रिस डाह गर्ने बेसी भए, यही कारणले पनि उसलाई गिराउन चाहे। तर बिचरा ऊ सत्य थिए र एक दिन सत्य आउँछ। मलाई लाग्छ यो 2-3 दिनमा पल बाहिर निस्किनुहुन्छ होइन, किनभने एउटा निर्दोष मान्छेलाई यसरी फसाउनु पनि कसैले पनि हुँदैन भन्छु भाइ म चाहिँ।
भनेपछि निस्किने लगभग पक्का जस्तो छ त?
हजुर हजुर, निस्किनु नै पर्छ उहाँ। अब यत्रो बयान फेरिसकिएको छ, अब के चक्लेट दिने कुरो होइन, मिठाई दिने कुरो होइन, एउटा उच्च अदालतमा गइसकेको निर्णयलाई बयान फेरिनु भनेको यो त्यत्तिकै भनिँदैन क्या भाइ।
बयान फेरियो भन्ने कुरा छ, के हो दिदी, हो के हुँदैछ?
हजुर हजुर। अब भाइ पल शाह एउटा देशको मात्रै होइन, एउटा राष्ट्रियको गहना हो होइन। उहाँको पक्षमा बोल्न मलाई पहिलादेखि नै मन भएर तपाईँहरू पनि पहिलो भिडियोमा नि मैले बोलेको थिएँ, उहाँ एकदम निर्दोष हुनुहुन्छ भनेर बोलेको थिएँ। किनकि एउटा यस्तो कमलो मन र गरिब दुखीलाई सेवा गर्ने भावना भएको मान्छेले पक्कै पनि यो हरकत गर्नु भएन होला भन्ने म एकदम यसमा चाहिँ कन्फर्मै थिएँ होइन। र मलाई थाहा थियो बहिनी एउटा नाबालक बहिनीले पछि केही न केही कसैको उस हातमा आएर यो कुरा गरेको हो सायद भन्ने चाहिँ मलाई पूर्ण विश्वास थियो जहाँसम्म होइन। तर नभन्दै पनि मैले धेरै कुराहरू पनि सामाजिक सञ्जालमा छरपष्ट देखिरहेको थिएँ र म पनि लेख्दै आएको थिएँ, हरेकमा बहस पनि गर्दै आएको थिएँ यो बारेमा, कतिजनासँग झगडा पनि भएको उहाँको बारेमा होइन। राम्रो कुरा यथार्थ सत्य कुरो मान्छेलाई पस्दैन र सत्यको जित अवश्य ढिलो भए पनि हुन्छ होइन। जसले एउटा नाबालिकालाई उकासेर चाहिँ होइन एउटा बयान फेर्न अहिले बाध्य भयो नि त, जे सत्य हो उनले सत्यलाई त लुकाउन सकिनन् नि त। भन्छन् नि मान्छेले सत्य धेरै टिक्दैन भनेर होइन। अब सत्य झुटो धेरै टिक्दैन, सत्य चाहिँ अब आएरै छाड्यो नि त, ढिलो होस् तर सत्यको जित भएरै छाड्यो। यसमा हामी चाहिँ के, म चाहिँ के भन्छु भने भाइ, अब देशको कानुन भनेको सबैलाई बराबरी हुनुपर्छ होइन। अहिले 2 महिना भए पनि ऊ एउटा जेलको जीवन त बितायो नि त उनले, कति दुःख कष्ट भयो होला त्यहाँ, कति पीडा भयो होला, एउटा नाम पहिचान बनाइसकेको मान्छेले कति इज्जत गुमाउनु पर्यो होला हो, त्यसको पनि अलिकति विचार पुऱ्याएर होइन जसले उहाँलाई यो ठाउँमा बोल्न बाध्य बनायो उहाँहरूलाई चाहिँ कडा कारबाही हुनुपर्छ होइन। यो देश भनेको सबैलाई बराबरीको कानुन लाग्नुपर्छ, या गरिब होस् या पब्लिक फिगर होस् या नहोस्। हामीले अहिले के छ भने भाइ, यो राजनीतिक कुराहरूले पनि अलिकति यो कानुनीलाई हेलचेक्रै गरिरहेछ, जसको सोच पोच पावर पुग्छ होइन त्यसले चाहिँ छिटो न्याय पाउने। मलाई लाग्छ पल शाह पनि एउटा राजनीतिक क्षेत्रमा हुनुहुन्थ्यो भने आज यो 2 महिना जेल उहाँले भोग्नुपर्ने थिएन जस्तो लाग्छ। उहाँलाई एउटा हातकडी लगाएर एउटा भनौँ न एउटा बलात्कारित अथवा एउटा चोर डाकालाई जस्तो गरेर ज्यानमारालाई जस्तो हातकडी लगाएर लगेको छ। यो दृश्य हेरेर हामीलाई नराम्रो लागेको थियो। र म के भन्छु भने सबै राजनीतिक क्षेत्रमा जति पनि हुनुहुन्छ, हामीले अब चुनाव पनि आइरहेछ, यसैमा जोड्दाखेरि यो हरेक कुरा हेर्दाखेरि हामीले पार्टीलाई होइन एकदमै व्यक्तिलाई हेरेर अगाडि बढौँ होइन। कसले चाहिँ निष्पक्ष र सत्य बोल्छ यो हिसाबले जाउँ। र यो उहाँले जब बयान फेरि भनेको सुन्दैखेरि नै मलाई लागेको थियो पहिल्यै यो हुन्छ, यो हुनै नसक्ने कुरा यो पलले गर्नु नै भएको छैन भन्ने म विश्वस्त थिएँ त्यसमा। र यो बयान फेरेको सुन्दाखेरि म एकदम खुसी छु। यो बयान उनले सत्य बोलिन्, एउटा भनौँ नाबालिका ऊ सत्य थिइन् र सत्य बोल्न सकिन् उनले अहिले आएर होइन। अब बुवा मम्मी अब एउटा गाउँको हुनुहुँदो रहेछ, सोझा सिधा हुनुहुँदो रहेछ होइन, गाउँमा बस्नुभएको रहेछ। अब उहाँहरूलाई त जसले जसो भन्यो त्यसै हो नि त। किनभने मान्छेलाई यस्तो हुन्छ भाइ, कसैले पनि राम्रो कुरो देख्न सक्दैन क्या। अब उहाँको अब पलजीको एउटा बिचरा सानो एउटा मध्यम वर्गबाट उहाँ पुग्नु भएको रहेछ होइन। त्यो पनि अब यसो विचार गर्दै जाँदाखेरि मलाई यस्तो लाग्यो कि शत्रु आफ्नै रहेछन् क्या, आफ्नै वरिपरि। अब त्यस्तो एउटा भाइ मानेर हिँडेको दुर्गेश थापा जस्तो मान्छे उहाँलाई पनि एउटा त्यो हरकत गर्नुहुन्छ भन्ने कसले सोचेको थिएन नि त होइन। भन्नु त त्यस्तो हरकत गर्नु हुँदैन, मानवीय हिसाबले पनि हेर्नुपर्छ मान्छेलाई भन्छु भाइ म त। यो कुरोमा चाहिँ के लाग्छ भने मलाई पनि एउटा राष्ट्रियको गहना हुन् होइन। अब उहाँलाई कसैले उचालेको भरमा पनि उहाँले अब चाहिँ सचेत रहन पनि आग्रह गर्छु उहाँ बहिनीलाई म।
जस्तो नि अब पल शाह भनेको चाहिँ एउटा सानैबाट जिरो लेभलबाट चाहिँ आफूले दुःख गरेर यो ठाउँमा पुगेको भन्ने कुरा छ।
जिरो लेभलबाट हो नि।
जस्तो विगत कसरी के के भएका थिए, के के थाहा छ तपाईँलाई? जस्तो
मलाई के थाहा छ भने भाइ, जिरो लेभलबाट काठमाडौँ आएर एउटा होइन ट्याक्सी कुदाएर उहाँले एउटा सुरुमा त थालनी नै ट्याक्सी कुदाउनु भयो अरे, त्यस्तो सुने होइन मैले पनि। अब हरेक कुरा उहाँको यथार्थ रूपमा बुझ्दै गयो, हरेक दुःख कष्ट। त्यही भएर त भाइ उहाँको ठुलो पोस्टको मान्छे नभएर 2 महिना जेल भोग्नु पर्यो। राजनीतिक क्षेत्रमा उहाँ लाग्नु भएन, जहिले आफ्नो गरिब आफूले दुःख पाएपछि दुःख पाएकै मान्छे हेरिन्छ क्या भाइ। आफूले दुःख पाएर उहाँले नि गरिब जनतालाई सेवा गर्दै हिँड्नुभयो। यो जमानामा गरिबको बोली बिक्न निकै गाह्रो पर्यो, 2 महिना कष्टकर जीवन बिताउनु पर्यो, कोही बोलिदिने भएनन्, सपोर्ट गरिदिने भएनन्। तर पनि अहिले आएर चाहिँ सत्य त आयो नि त अगाडि, आँखा अगाडि आयो। ठुलो मान्छे नहुँदाखेरि उहाँले दुई महिना जेल भोग्नु परेको हो भाइ, अरू केही पनि होइन। म चाहिँ यही भन्छु है भाइ।
जस्तो यो घटना चाहिँ कसरी चाहिँ भयो जस्तो लाग्छ तपाईँलाई? जस्तो यसरी फसाउनु पर्ने चाहिँ किन भयो त? पल शाहलाई यसरी फसाएको हो भने चाहिँ
उहाँको भनौँ न, उहाँको अहिले पल शाह नचिन्ने बच्चा पनि छैन क्या भाइ, जहाँ पनि उहाँको पब्लिक फिगरलाई पनि मान्छेले डाहा गरे, रिस गरे क्या भाइ। उहाँलाई कसरी यसलाई गिराएर चाहिँ हामी माथि यो नगिरिकन त हामी माथि नजानिँदो रहेछ, यसले नै अब सबैले यसलाई वाह वाह गर्दो रहेछन् भन्ने अलिकति आफ्नै साथीभित्र पनि रिस डाहा गर्ने बेसी भए। यही कारणले पनि उसलाई गिराउन चाहे, तर बिचरा ऊ सत्य थिए र एक दिन सत्य आउँछ। मलाई लाग्छ यो 2-3 दिनमा पल बाहिर निस्किनुहुन्छ होइन, किनभने एउटा निर्दोष मान्छेलाई यसरी फसाउनु पनि कसैले पनि हुँदैन भन्छु भाइ म चाहिँ।
भनेपछि निस्किने लगभग पक्का जस्तो छ त।
हजुर हजुर, निस्किनु नै पर्छ उहाँ। अब यत्रो बयान फेरिसकिएको छ, अब के चक्लेट दिने कुरो होइन, मिठाई दिने कुरो होइन, होइन एउटा उच्च अदालतमा गइसकेको निर्णयलाई बयान फेरिनु भनेको यो त्यत्तिकै भनिँदैन क्या भाइ। उहाँले अब मैले हेरेँ, पुलिसले पनि त्यत्तिकै मलाई यो लेख्न लगाएको हो, मैले दिएँ यो सर, मैले यथार्थ रूपमा मलाई पुरा रूपमा जानकारी पनि छैन, मेरो दिमाग पनि त्यतिखेर राम्रो चलेको थिएन भन्ने कुरो पनि भनी नाबालिकाले भन्ने आइरहेछ होइन। मैले पनि हेरिरहेको छु न्युजहरू पनि। त्यो हेर्दाखेरि के लाग्छ भने कसैको बहकाइमा लागेर हामीले आफ्नो अस्तित्व नगुमाउँ, म चाहिँ त्यो भन्छु। एउटा बहिनीको राम्रो छाप थियो होइन, संसारले चिनिसकेका थिए उहाँलाई, देश विदेश घुमिसक्नु भएको रहेछ। मैले हरेक कुरा हेरेँ। उहाँ जस्तो बहिनीलाई म के विनम्र आग्रह गर्छु भने बहिनी कसैको बकाइमा नलागी आफ्नो लक्ष्य के छ त्यो पुरा गर्नु भन्छु। आफ्नो इज्जतभन्दा ठुलो कुरो पैसा धन सम्पत्ति केही होइन। हेर्नुहोस् बहिनी, हिजो तपाईँलाई सबैले कति राम्रो भन्थे भने आज कतिजनाले तपाईँलाई नराम्रो गाली गरे होला। त्यो भएर अर्काको कुरो सुन्नुभन्दा आफ्नो बाटोमा हिँड्नुहोस्, आफ्नो लक्ष्य के हो त्यो पुरा गर्नुहोस् भन्छु भाइ म चाहिँ।
अनि अब यो अवस्था आयो अहिले होइन, अब यत्रो 2 महिनासम्म जेल जीवन बिताउनु पर्ने भयो होइन।
हजुर हजुर, हो नि,
अब आफूले नगरेको गल्ती थियो भने त यत्रो हुँदाखेरि कस्तो भयो होला है उहाँलाई?
हो नि, पीडा भयो नि। म चाहिँ के भन्छु भने जसरी पललाई 2 महिनाको पीडा दिए नि जे भए पनि यसको भागीदार जो त्यो नाबालिकालाई उक्साएको छ नि त्यसले भोग्नै पर्छ, नत्र भने यो देश कसैको बाउको प्याहो होइन भाइ। म चाहिँ सिधै कुरो यो भन्छु, तिनीहरूले राजनीतिक क्षेत्रका ठुला मान्छे हुने वरिष्ठ मान्छेहरूको मात्रै प्याहो होइन क्या भाइ, यो गरिब जनता निर्दोष सबैको प्याहो हो। यो सबैले कानुनी बराबरी लाग्नुपर्छ भन्छु म चाहिँ।
जस्तो नि अब गायिका बहिनीले पनि होइन, जस्तो उहाँले पीडा पाएरै पनि अब अहिले आएर चाहिँ सबैजनाले उक्साएर भन्नाले छ नि, जुन अहिले चाहिँ बा दबाबमा अथवा प्रभावमा केही भएर अथवा उहाँलाई केही आशा भएर बा निस्किनु भयो भने चाहिँ बा मैसँग बिहे गर्नुहुन्छ भन्ने भयो अथवा त्यो भएर पनि हुन सक्छ कि जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
हजुर हजुर भाइ, मलाई चाहिँ त्यो लाग्दैन, किनभने जब यो बयान फेरिन् भन्ने छ नि, उनले एउटामा भनेकी छिन् भने होइन होइन प्रेग्नेन्ट भएँ भनिदिउँ न, त्यस्तो पनि आएको थियो नि त अडियो होइन। त्यो त्यतिखेरै मलाई मनमा लागेको थियो कि यो पछि बयान फेर्छिन् भन्ने चाहिँ लागेको थियो, किनभने अर्काले यो गर भन्दा गर्ने होइन, होइन यो नगर भन्दा नगर्ने मा हिँड्ने छोरी मान्छेले चाहिँ को टुङ्गो हुँदैन क्या भाइ, भोलि के बोल्छ, त्यसले कस्तो निर्णय गर्छ। तर जे सत्य हो त्यो त अहिले निकालेर छाड्नु भयो बहिनीलाई होइन, त्यसको लागि बहिनीलाई धेरै धेरै धन्यवाद भन्छु म चाहिँ। किनभने एउटा निर्दोषलाई एउटा आमाको आँसु भोलि त्यो बहिनीलाई पनि लाग्थ्यो होइन, यति पाप गरेको नचाहिँदो रूपमा फसाएको थियो भने, तर उहाँले आफ्नो मानवीयता देखाउनु भयो भन्छु है म चाहिँ भाइ। यसलाई चाहिँ मानवीयता देखाएकै हो। यो सत्य नलुकाउनु पनि एउटा मानवीय देखाउनु हो नि त। उहाँले सत्यलाई चाहिँ लुकाउन सक्नु भएन, जति 2 महिनासम्म लुकाउनु भयो, थाम्नु भयो होइन, जहाँसम्म उनलाई नि मन पोलो होला एउटा, होइन मैले यसो गर्नु हुँदैन, यो नहुने कुरामा मैले यसरी बक्नु हुँदैन भन्ने लाग्यो होला। तर म बहिनीलाई के भन्छु भने जतिजनाले तपाईँलाई यो बकाइमा लागे एक एक गरी नाम आउट गर्नुपर्छ र एक एक गरी तिनीहरूलाई कारबाही हुनुपर्छ, नत्र भने भोलि कसैका नाबालक छोरीचेली यिनीहरूले फसाउनेछन् र फेरि यस्तो घटना नघट्न भन्न सकिँदैन भाइ। म चाहिँ
जस्तो अब अहिले यो चलिरहेको छ होइन, जस्तो अब के हुन्छ भन्ने टुङ्गो लागेको छैन, के कुरा हो भनेर अब मूलधारका मिडियाहरू धेरैले पनि राखिराखेको कुरा छ यो होइन, बयान फेरियो भन्ने खालको धेरैवटाबाट आएको छ।
हजुर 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 हेरेँ मैले पनि। हजुर,
जस्तो अब के होला त? अब
अब केही हुँदैन, बयान फेरि सर्वोच्च अदालतले अब न्याय दिन्छ होइन, किनभने अदालत कसैको प्याहो होइन। त्यत्रो बयान फेरेर पनि अदालतले आँखा बन्द गर्दैन होइन, आँखा कान बन्द गर्दैन, आँखा खुल्लै गर्छ। र म के भन्छु भने पल अब धेरै छिटो निक्लिनुहुन्छ।
जहाँसम्म लाग्छ 2-3 दिनभित्रमा निक्लिनु पर्ने हो। उहाँलाई यति निक्लेको खण्डमा त भाइ झापामा यति राम्रो स्वागत गर्नेमा हामी तत्पर छौँ। हमेसा उहाँको सपोर्टमा हिजो पनि बोल्दै आएको थिएँ, आज पनि बोल्दै आएको छु। सपोर्ट पल हिरो हो, देशको गहना हो भनेर मात्र पनि होइन, पल निर्दोष हो, सत्य छन् र सत्यलाई साथ दिएको मात्रै हो। यो कसैको ठुलो वरिष्ठ ऊ चाहिँ एकदमै मान्ने गुन्ने भएर मात्रै सपोर्ट गरेको होइन भाइ। निर्दोषलाई म जहाँ पनि सपोर्ट गर्न पुग्छु, चाहे जो गरिब होस्, धनी होस् या जोसुकै होस्। यो अलिकति के भनेदेखि अलिकति वरिष्ठ मान्छेहरूको चाहिँ यसरी अब तपाईँहरू पनि आउनुहुन्छ होइन, र अलिकति गरिब मान्छेहरूको बोल्दिन जाँदा त्यसको न मिडिया हुन्छ न केही हुन्छ। म त्यस्तोमा पनि तपाईँहरूलाई उपस्थित हुन आग्रह पनि गर्छु है भाइ।
जस्तो हामीले त प्राय गरिराखेको छ होइन, सहकार्य पनि गरिराखेको अवस्था छ। जस्तो यो
सामाजिक काम गर्नुहुँदैछ तपाईँहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो पनि हेरिरहेको थिएँ।
सबैजनाले गर्नुपर्छ, जे होस् दिदीले राम्रो कुरा उठाउनु भएको छ। सबैजनाले चाहिँ गरिब दुखी होइन सबैजना गर्नुपर्छ।
हजुर,
हामीले पनि यहाँ हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, धेरैजनाले गर्नुभएको छ र धेरैले कतिले नगरेको अवस्थामा पनि सबैलाई आग्रह गर्नुभयो दिदीले होइन।
आग्रह गर्छु म। हजुर
अनि जस्तो अन्त्यमा छौँ हामी जाँदा जाँदै होइन, धेरै दर्शकले हेर्दै हुनुहुन्छ, देश विदेशदेखि हेर्दै हुनुहुन्छ, सबैजनालाई चाहिँ अब यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो जतिजनाले भिडियो हेर्नुहुँदैछ उहाँ भाइहरूको च्यानलबाट म उहाँहरूलाई धन्यवाद दिँदै म के भन्न चाहन्छु भने कसैले पनि नाबालिका बहिनीलाई पनि तथानाम गाली नगर्नु होइन। जति जे हुनुभयो भयो एउटा, किनभने गाउँको बाबुआमा पनि हेरेँ मैले होइन, अलिक सिधा सादै लाग्यो। कसैले उचाल्दा पनि अब बहिनीलाई फेरि अर्को आग्रह के गर्छु भने कसैलाई उचाल्दा पनि नउचालिनु होला, आफ्नो लक्ष्य पुरा गर्नु होला। तपाईँ कुन लक्ष्यमा हिँड्नु भएको छ पहिला त्यो लक्ष्य पुरा गरेर मात्रै अरू थिङ्क गर्नु होला भन्छु। र सबै हेर्ने मित्रहरूलाई पनि आग्रह गर्छु, पललाई हामीहरूले राम्रो तरिकाले सपोर्ट गरेर अगाडि बढौँ, तथानाम गाली गरेर होइन। म चाहिँ यही भन्छु।